एक कट्ठामा त 18 क्विन्टल खुर्सानी पक्का हुन्छ हरियो। 4000 बिक्यो भने त 72,000 हुन्छ सर। लगानी बढीमा यो सबै जोड्दाखेरि अब यसमा काहीँ 15-15 दिन झारपात निकाल्नुपर्छ सर। त्यो बढीमा सबै जोड्दाखेरि 15 18 15,000 16,000 लगानी लाग्छ। अब यो बोटको दूरी पनि 60, लाइनको पनि दूरी 60, यो 60 60मा लगाउँदाखेरि चाहिँ झारपात निकाल्न सजिलो अनि टिप्न चाहिँ सजिलो अनि चाहिँ बोटको दूरी चाहिँ राम्रो मिल्छ।
त्यसरी लगाउँदाखेरि चाहिँ एक कट्ठामा कतिवटा बोट आउँछ?
अब 60 60मा लगाउँदाखेरि त 940 बोट आउँछ सर। अब कहिलेकाहीँ 10-20 बोट मऱ्यो भने त 900 त पक्का आउँछ, तर जोड्दाखेरि 940 हुन्छ सर।
940 बोट हुन्छ। एउटा बोटमा फल्यो भनेपछि 2 केजी फल्छ।
सुरुदेखि लास्टसम्म चाहिँ 2 केजीसम्म पुग्छ सर। यो खुर्सानी फेरि बहुत सस्तो बिक्यो भने सर त 200 रुपियाँ लम्बर भन्दा 40 रुपियाँभन्दा तल बिक्दैन। कहिलेकाहीँ 100 हुन्छ, 100 रुपियाँ केजी, कहिलेकाहीँ 80 रुपियाँ केजी, तर हामी मिनिमम जोड्दाखेरि त 40 रुपियाँभन्दा कम बिक्दैन।
नर्मल्ली किसानहरूले चाहिँ कति जति आम्दानी गर्न सक्छन्?
अब सर हाम्रो हिसाबले खाना पानी उसलाई राम्रोसँग दियो भयो, भिटामिन राम्रोसँग दियो भने, झारपात समय समय निकाल्यो भने सर अब एक कट्ठामा त 18 क्विन्टल खुर्सानी पक्का हुन्छ हरियो। 4000 बिक्यो भने त 72,000 हुन्छ सर। लगानी बढीमा यो सबै जोड्दाखेरि अब यसमा काहीँ 15-15 दिन झारपात निकाल्नुपर्छ सर। त्यो बढीमा सबै जोड्दाखेरि 15 18 15,000 16,000 लगानी लाग्छ।
यसको सबैभन्दा ठुलो लगानी भनेको के हो बिउमा?
नै अब यसमा लगानी लाग्छ सर, बिउ हो मल हो। अब एक कट्ठामा त अब एउटै बोटमा कम्तीमा हामी 1 केजीदेखि 1.5 केजी कम्पोस्ट मल हाल्छौँ सर। त्यो 6000को त हाम्रो कम्पोस्ट मलै लाग्छ।
त्यो हिसाबले पनि त 50,000को हाराहारीमा त बचत भइहाल्दो रहेछ।
कट्ठामा राम्रोसँग यो हाम्रो हिसाबले खेती गऱ्यो भने 50,000 एक कट्ठा मजासँग आउँछ सर। खेतीमा कहिले पनि डुब्दैन सर। कहिले काहीँ के हुन्छ, अब भाउ घट्यो भने मान्छे निराश हुन्छ, तर त्यसलाई गर्दै गर्नुहोस्, गर्दै गऱ्यो भने यो त्यो खेती नछोड्नुहोस्। यो खेती यस्तो हो सर, 2 सालको कमाइ एउटै सालमा भाउ आयो भने एउटै सालमा दिइहाल्छ सर, त्यो घाटा लाग्दैन। अब कहिले काहीँ हुन्छ, तर यसमा खासै घाटा हामी देखिन्न सर।
तपाईँको यत्रो वर्षको अनुभवमा त्यस्तो भयो कहिले?
नै हाम्रो त भएन सर, हाम्रो पुँजी कहिले पनि डुबेन सर, नाफै नाफा भयो। अब सर कुरा के छ सर, यो खेती भनेको यस्तो चिज हो, कुनै पनि एक बिया लगायो भने कति आउँछ सर? 1 रुपियाँको लगानीमा 10 रुपियाँ आउँछ तरकारी खेतीमा, यस्तो हो। कहिलेकाहीँ सर सुरुवातमा हुन्छ, कहिलेकाहीँ लास्टमा हुन्छ सर। यो यसको मूल्य राम्रो लास्टमा अब 2 साल पहिला 1000 रुपियाँ लम्बर यो बिकेको थियो 15 दिन। धेरै कुरो हो, 1000 रुपियाँ लम्बर भनेको धेरै भयो नि सर।
भयङ्कर हो।
10 दिन राम्रो यसको यो खेती हजुर
त्यो त्यति बेलामा तपाईँले कति बेच्नुभयो? 1000 रुपियाँ नम्बर हुँदाखेरि टन्नै थियो तपाईँको बेच्नुभयो?
अरे लास्ट थियो सर हाम्रो, तर त्यति बेला 3 क्विन्टल जति बेचे 60,000सम्म लास्ट थियो।
अन्तिम निकाल्ने बेलाको खुर्सानी 60,000मा बिक्री भयो।
60 आयो।
त्यस्तो पनि हुन्छ होइन?
खेती हो नि सर, यो धरती माता हो। जति सेवा गर्यो भने सेवा गर्दै जानुहोस्, सेवा गर्दै जानुहोस्, यो माता हुन्, कहिले पनि दुःख दिँदैन। एक दिन न एक दिन तपाईँ हजुरलाई सुखी बनाइदिन्छन् यिनीहरूले, माताले।
यो रातो रातो देखियो त किन टिप्नु भएन?
यो सर अब थोरै छ, थोरै भयो भने अब आफै काम गर्छौँ, लेबर लगाउँदैन। अब पुरा जब 10 कट्ठा 9 कट्ठा 10 कट्ठा थियो त अब 1 2 लेबर 3 लेबर त दिनको हामी टिप्नको लागि लगाउँथ्यौँ सर। त्यही भएरै चाहिँ अलि रातो भयो।
कि बजारमा माग त छ,
बजारको माग छ, हामी टिप्नै सकेन यहाँ,
यो नोक्सान त हुन्छ।
नोक्सान हुन्न। अब जुन पाकेछ हामी सुकाएर बेचिदिन्छौँ, त्यो पनि त 500 रुपियाँभन्दा कम बिक्दैन केजीको। बस घाटा छ।
खुर्सानीमा त घाटा चाहिँ
खुर्सानी बाली भनेको यही हो, अगर सस्तो भयो भने पकाएर बेचिदिने, पकाएर बेच्यो भने त 400 350 केजीभन्दा कम बिक्दैन। फेरि 5 किलो खुर्सानी सुकायो भने त हाम्रो 900 ग्रामदेखि 1 केजीसम्म आउँछ। 5 किलो खुर्सानी सुकायो भने 900 ग्रामदेखि 1 केजीसम्म सुकाउने,
ए भनेपछि त सुकाएर बेच्दाखेरि पनि घाटा छैन।
घाटा छैन। बस सुकाउनुमा अलि झन्झट भयो, 2-4 दिन पसार्नुपर्छ, फेरि राख्नुपर्छ, त्यही झन्झट भयो।
अब यो हरियो छ भने टिप्ने अनि तुरन्तै पठाइदिने।
कुन जातको खुर्सानी लाउनु भयो?
यो सर हाम्रो बिनरको हो। खुर्सानी ठिकै छ। हामी
कति कति एउटा बोटले कति जति निकाल्ला फलाइ चाहिँ?
अब यो बोट चाहिँ अब कम्तीमा एक बोटमा त 2 केजी पचपक आउँछ। पुरै टिपाई सुरुदेखि लास्टसम्म जोड्दाखेरि 2 केजी आउँछ।
अहिले त खुर्सानीको मूल्य पनि राम्रो छ।
अहिले यो साल हाम्रो बिग्रेर चाहिँ मूल्य बढी भयो कि, तर यो आश छ, खेती हो सर।
पहिला पहिला कति हुन्थ्यो दाइ खुर्सानीको मूल्य?
अब सबै रेन्ज जोड्दाखेरि त हाम्रो 40को रेट आउँथ्यो मजासँग।
अहिले
अब अहिले त 500-600 रुपियाँ लम्बर थोक छ,
भनेपछि त तपाईँको खुर्सानीको बोट मऱ्यो भने जति छन् त्यसले त फेरि मूल्यलाई कभर गर्ने भयो नि त।
कभर गर्छ त, तर अब कहाँ त्यति 6 कट्ठा कम भयो भने कहाँ गर्छ, 2 कट्ठाले 6 कट्ठाले कहाँ समेट्छ सर।
तर मूल्य त ठिक छ,
मूल ठिक छ, यो साल ठिक छ।
फलाइ पनि त ठिक छ त होइन?
फलाइ खुर्सानी गजबको फलेछ सर।
कति जतिको खुर्सानी बेच्नुहुन्छ त यो वर्ष?
अब यो वर्ष हिसाबै गरेको छैन, अब थोरै छ, अब जान्छ लग टिप्छन्, अब त्यो हिसाब गरेको छैन।
बजार पठाइराख्नु भएको छ?
बजार त जान्छ। यो साल खुर्सानी अब हामी त पहिला धेरै लगाउने खुर्सानी किसान हो सर। यो साल हाम्रो बिचमा यस्तो रोग लाग्यो, पुरा किराले सखाप बनाइदियो। यो साल त्यति खुर्सानीमा फाइदा भएन। अब पुरा हाम्रो खुर्सानी कुल जम्मा 2 कट्ठा मात्रै छ, 6 कट्ठा 7 कट्ठा 8 कट्ठा लगाउने, 10 कट्ठासम्म लगाउने, अब 2 कट्ठा मात्रै बचाउन सके सर।
किन दाइ?
यो साल चाहिँ बेर नै हाम्रो बिग्रियो, दुईचोटि लगाएँ, अब बेर नै बिग्रियो,
यो मरेको बेर नै के भाइरसले कि के हो?
बेर नै मरिगयो सर। त्यसमा डम्पिङ काम लाग्यो, त्यो नर्सरी उपचार पनि गरेँ, उपचार गरेर 2-3 ठाउँमा लगाएँ, तर रोग कन्ट्रोलै गर्न सकेन सर। यो धेरै वर्ष धेरै दिनपछि यो हाम्रो यो साल चाहिँ खुर्सानीको खेती बिग्रेछ। तर जुन छ त्यो ठिकै छ।
जस्तै कतिमा लाउनु भएको थियो टोटल चाहिँ?
यो साल 8 कट्ठा थियो,
अहिले बच्यो कतिमा?
2 कट्ठा।
ए अनि त्यो जग्गामा के गर्ला, के लगाइदिनु भयो त?
यो अब यसमा चाहिँ यो बोडी लगाएछौँ,
जग्गा खाली राख्नु त भएन।
जग्गा खाली कहाँ राख्छौँ अब, त्यो साथ दिएन भने अर्को बाली लगाउँछौँ हामी सर। कहिले पनि जग्गा त हामी खाली राख्दैनौँ, हामी लगाउँदै गर्छौँ। नै सर, यो नाकाबन्दी भएकोदेखि सर चाहिँ रेट पनि ठिक ठिकै आएछ सर। अब यो यस्तै रह्यो भने नेपालको किसानको अलिक केही न केही पक्कै फाइदा हुन्छ सर। पहिलादेखि फाइदा छ यो साल।
तपाईँहरूलाई फाइदै भएको भनौँ। पहिला कति जति मूल्य हुन्थ्यो र अहिले कति जति बढ्यो होला त्यस्तो?
5% त मूल्य बढेछ सर पहिलादेखि अहिलेकोमा।
तपाईँहरूले 5% ज्यादा पाउनु भएको छ। जस्तै अब सागकै कुरा गरौँ न
अब गत वर्षमा साग अहिलेको चाहिँ समयमा 80 रुपियाँ 16 रुपियाँ केजी बिक्थ्यो, अहिले 20-25 बिक्छ सर, बढेछ नि सर।
समयमा, अनि खुर्सानी
अब खुर्सानी गत वर्षमा यति बेला 300 250देखि 300मा छ, अहिले त चाहिँ 500मा छ सर नम्बरको।
भनेपछि सरकारले जुन नाकाबन्दी गरेको किसानलाई फाइदा
किसानको लागि फाइदा छ सर। यो मलको चाहिँ धेरै समस्या छ। मल डिएपी युरिया चाहिँ हामीहरू सही उसमा हामी पाइराखेको छैनौँ सर। अब जति हामी चाहियो, अब यो नाकाबन्दी भयो भने एकतिर त फाइदा भयो, अब कहिले काहीँ इन्डियाबाट मगाउँछ त्यो पनि अब गाह्रो भयो, गाह्रो हुन्छ। इन्डियाबाट पनि युरिया कहाँ आउनै सक्दैन, दुवै हाम्रो यताको पनि टाइट छ, उता पनि टाइट गर्छन्।
दिन्न, अनि यहाँबाट पाइएको छ कि छैन?
यहाँ जति चाहिने मात्रामा पाएको छैन। अब हाम्रो जति मलाई डिएपी चाहियो त्यति रूपमा जति
जस्तो तपाईँले त तन्न तरकारी खेती गर्नुहुन्छ, तपाईँलाई त अलि धेरै चाहिन्छ होला।
हजुर मलाई कमसेकम 25-30 बोरी जति युरिया चाहिन्छ, 20 बोरी जति डिएपी चाहिन्छ। यो त कहाँ पाइराखेका छन्।
गाह्रो छ सर। यस्तै अब रह्यो भने त खेती अब घटाउनु पर्छ सर।
किन दाइ?
अब मलै पाउँदैन। अब यो कम्पोस्ट मलले चाहिँ कति पुरा गर्न सक्छौँ सर? कट्ठा 2 कट्ठा 3 कट्ठा छ, अब सब यो सब खेतीलाई त थोडा थोडा दिनुपर्छ नि सर। अब डिपी युरिया पाएन भने त खेती घटाउनु पर्छ सर।